दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। विषयहरू धेरै छन्। गुण्डा सांसद दीपक मनाङ्गे पक्राउ परेर जेल चलान गरिएका छन्। जेलमै उनले घर निर्माण गर्दैछन्। यो चर्चाको विषय हो। अर्का एकजना पूर्व मन्त्री, मन्त्री भएकै बेलामा मानव तस्करी गर्न मन लाग्यो नेकपा एमालेका कोशी प्रदेश सांसद लीला वल्लभ अधिकारी, उनी पनि जेलमा छन्। उनको बारेमा पनि चर्चा गर्नै पर्ने हो। नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व मन्त्री, सांसद, वर्तमान सांसद धनराज गुरुङ, उनलाई सीआईबीले बयान लियो र तारेखमा छोडिदियो, ससम्मान तारेखमा छोडिदिएको छ। ठुलो सहकारी घोटालाको काण्डमा उनी मुछिएका छन्। उनको बारेमा पनि विशेष चर्चा गर्नै पर्ने थियो। यता नेपाल विद्युत प्राधिकरण, जहाँबाट त्यहाँका कार्यकारी प्रमुख कुलमान घिसिङले राज्यलाई ठगेका उद्योगपतिहरूको उद्योगमा विद्युत सप्लाई बन्द गरेर लाइन काटिदिएर महसुल उठाउन प्रयास गरेका थिए, उनलाई अवरोध गर्नको निम्ति सरकारले निकै ठुलो बहादुरी प्रदर्शन गरेको छ कि उद्योगपतिहरूले 15 दिनभित्र महसुल बुझाउँदै गर्ने शर्तमा लाइन जोडिदिने भनेर लाइन जोड्न लगाइयो, लाइन जोडिएको छ। पहिले महसुल तिरेर लाइन जोडाएका उद्योगपतिहरूले अब हामीले तिरेको महसुल फिर्ता गर भन्नुपर्ने अवस्था विकास भएको छ। यो विषयमा पनि चर्चा गर्नुपर्ने नै थियो। तर यी विषयहरू प्रक्रियागत ढङ्गले चलिरहेका छन्। कुलमान घिसिङको सन्दर्भ बाहेक कुलमान घिसिङले राम्रो काम गर्न खोज्दा खोज्दै लुटेराहरूको संरक्षणमा सरकार लम्पसार परेर जाने क्रममा कुलमान घिसिङका कामहरू राम्रो देखिरहेको छैन। यी बाहेक अरू प्रक्रिया हुन्। धनराज गुरुङ स्वाभाविक रूपमा सहकारी काण्डमा 14-15 करोडको हिनामिनामा परेका छन्। उनकी श्रीमतीले गरेको हिनामिना पारपाचुके भइसकेको, सम्बन्ध विच्छेद भइसकेको भनेर नाटक मञ्चन गरिएको छ। तथापि उनले सम्बन्ध विच्छेद गरिएको भनिए पनि धनराज गुरुङले नै अझ भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट नजराना प्राप्त गरेर सिधै लगेर श्रीमतीको बुझाउनु पर्ने कर्जा बुझाउँदै आएको प्रष्ट भइसकेको छ। यो विषयमा चर्चा पहिले पनि भइसकेको छ। अरू मानव तस्करी, गुण्डा र अपहरणकारीहरूको बारेमा चर्चा गरिरहनुको आवश्यकता छैन। यो सरकारले यी सांसदहरूलाई मुद्दा चलाए झैँ गर्नेछ, नाटक मञ्चन मात्रै हो। सबभन्दा मुख्य कुरा अहिले रवि लामिछानेको सन्दर्भमा मलाई चर्चा गर्न आज पनि यो विषय नै सबैभन्दा जटिल विषयको रूपमा मैले लिएको छु। रवि लामिछानेलाई आज तेस्रो दिन पनि रूपन्देहीमा सरकारी वकिलको कार्यालयमा बयान गराइयो। तेस्रो दिन बयान गराइसक्दासम्म पनि रवि लामिछानेले सुप्रिम सहकारीबाट, खास गरी उनलाई जुन सहकारीमा रकम अपचलन गरेको भनेर पक्राउ गरिएको थियो, त्यहाँ बयान गर्न लगिएको थियो, त्यस सन्दर्भमा बयान गराउने क्रममा सुनिएको छ जम्मा जम्मी 70वटा प्रश्नहरू गरिएका थिए। 3 दिनको बीचमा 70वटा प्रश्नहरू गरिए र 70वटा प्रश्नहरूको जवाफ केवल सुप्रिम सहकारीसँगै जोडिएका प्रश्नहरू छन्। दर्शकवृन्द, तपाईँहरू आफै कल्पना गर्नुहोस्, त्यो पूर्वाग्रह नभएर, प्रतिशोध नभएर अरू के हुन सक्छ? यदि सुप्रिम सहकारीबाट रवि लामिछानेले कर्जा लिएको भए, त्यो प्रमाण भइदिएको भए, प्रमाण देखाइदिँदा बित्तिकै त्यो प्रमाणलाई होइन भन्न सक्ने अवस्था हुने नै थिएन। बयान सकियो, एउटै प्रश्नमा बयान सकिन्छ यदि अपराध कर्म गरेकै छ भने। रवि लामिछानेले आफूले दस्तखत गरेको प्रमाण यदि प्रहरीले, सरकारी वकिलले देखाएको भए यो मेरो दस्तखत होइन भन्न सक्ने ठाउँ नै हुने थिएन। एउटै प्रश्नबाट जवाब सवाल अथवा बयान सकिन्थ्यो। संसदमा उभिएर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यी रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ, रवि लामिछानेको दस्तखत चाहियो, कतिवटा प्रमाण चाहियो। गगन थापाले बोलेको अहिले पनि रेकर्ड छ, संसदमै रेकर्ड छ त्यो। त्यसको जवाबदेहिता आवश्यक पर्छ कि पर्दैन? यो संसदीय पद्धतिमा सरकार हाँक्नेहरूले बुझ्ने कुरा हो। यो संसदीय पद्धतिलाई जनताको निम्ति केही गर्न सकिन्छ भनेर आत्मसात गरेका कम्युनिस्ट पार्टीका दिग्गज नेताहरूले सोच्ने कुरा हो। यो बुर्जुवाहरूको गफ गर्ने अखडा हो। यो खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर त्यसै भनिएको होइन। त्यसकारण त्यो संसदमा गगन थापाले बोलेको जो प्रश्न थियो, यी सहकारी ठगीको प्रमाण भनेर जो कागज फोटोकपी हल्लाउँदै गरेर चिच्याउने गर्थे, 2 महिनासम्म संसदलाई अवरोध गरियो, कत्रो समयको क्षति भयो, बर्बादी भयो। सांसदहरू के कामको निम्ति जनताबाट निर्वाचित भएर संसदमा पुगेका हुन्? उनीहरूले गर्नुपर्ने काम के थियो, के दिनुपर्ने थियो देशको लागि, के गर्नुपर्ने थियो जनताको लागि, ती कुनै पनि काम नगरेर उनीहरूको समय बर्बाद गरिदिए नेपाली काङ्ग्रेसका नेताहरूले। कहाँ गयो त त्यो प्रमाण? त्यो प्रमाण यदि रूपन्देहीमा फेला परेको भए रवि लामिछानेलाई 70वटा प्रश्न गर्नुपर्ने थियो र आवश्यकै पर्ने थिएन। सूर्यदर्शन सहकारीको सन्दर्भमा पोखरामा त्यही हो प्रसङ्ग। कहाँ गयो सूर्यदर्शनमा रवि लामिछानेले रकम बुझेको प्रमाण? आज अनौठो देखियो, बुटोलदेखि भैरवासम्म मोटरसाइकल र्याली राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक कार्यकर्ता नेताहरूले आयोजना गरेका थिए। छपक्क थियो सडक, हाइवे, मुख्य राजमार्ग बुटोलदेखि भैरवा जाने त्यो राजमार्गमा गजबको नारा गुन्जायमान थियो, ओए बाख्रा ओए तेरो प्रमाण खोइ। यो नारा सरकार तेरो पाराले दुःख पाए साराले, शालीन नारा हो यो। बाख्रा भनेर जो चर्चाको शिखरमा पुर्याइएको छ गगन थापालाई, युवा नेता हुन्, नेपाली काङ्ग्रेसका आशा लाग्दा नेता हुन्, अझ नेपाली काङ्ग्रेसभित्र भविष्यको प्रधानमन्त्रीको रूपमा पनि चर्चित छन्। त्यो व्यक्ति कति मजाकको पात्र बनिरहेको छ अहिले। त्यो व्यक्तिले हल्लाएको कागजको प्रमाण कहाँ गयो? त्यो प्रमाण खोजिरहेका छन् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक जनताहरूले। त्यही नारा अन्तर्गत गगन थापालाई नै लक्षित गरेर लागिरहेको छ, खोइ प्रमाण तेरो। यदि तैँले प्रमाण देखाइदिएको भए, मैले अघि चर्चा गरिसकेँ, रवि लामिछानेलाई 70वटा प्रश्न सोध्नुपर्ने आवश्यकता सरकारी वकिललाई र प्रहरीलाई हुने थिएन। त्यसकारण रवि लामिछानेलाई एउटै प्रश्नबाट गलाउन सकिन्थ्यो यदि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भए। उनले सहकारीको रकम अपचलन गरेको छैन, गरेका छैनन् भन्ने कुरा त संसदमा त्यत्रो 2 महिनासम्म अवरोध गरेर त्यो संसदभित्रैबाट विशेष समिति निर्माण गरियो। त्यो विशेष समितिले 100 दिन लगाएर छानबिन गर्यो, लामो प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ, रवि लामिछानेले कतैबाट पनि सहकारीको रकम अपचलन गरेको देखिएन, तर जीबी राई मार्फत सहकारीबाट गोर्खा मिडिया प्रणालीमा आएको रकम रवि लामिछानेले खर्च गरेका छन्, रवि लामिछानेले चेक काटेका छन्। जीबी राईले गोर्खा मिडिया प्रणालीमा कहाँबाट रकम ल्याए? जीबी राईको स्वामित्वमा गोर्खा मिडिया प्रणाली छ। म धेरै पटक कराइसकेँ यो बारेमा, धेरै पटक बोलिसकेँ। खुल्नुपर्ने हो कान कसको भनेपछि यो देशका प्रधानमन्त्री केपी शर्मा ओलीको कान खुल्नुपर्ने हो। जीबी राईको स्वामित्वमा रहेको गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशकको रूपमा काममा रहेको रवि लामिछानेले गरेको खर्च सहकारीको रकम अपचलन गरेको भनेर मुद्दा आकर्षित गर्न पाइन्छ कि पाइन्न? प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन व्यवसायीहरूले के सल्लाह दिन्छन्, कस्तो सल्लाह दिन्छन्? रवि लामिछानेलाई कम्पनी ऐन अन्तर्गत कारबाही अगाडि बढाउनु पर्ने हो कि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ अथवा सहकारी ठगीतर्फ मुद्दा चलाउनु पर्ने हो? यही मुद्दातर्फ आकर्षित गर्दै उनको पक्राउ पुर्जी जारी गरिएको कुरा सार्वजनिक गरिएको थियो। पक्राउ पुर्जीमा त्यही लेखिएको छ, सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध अन्तर्गत। किन लेखियो यो? के कारणले यस्तो झुठा मुद्दा लगाएर कानुनको दुरुपयोग गरेर पक्राउ गर्ने काम गरियो? अनि प्रत्यक्ष रूपमा सहकारीको रकम हिनामिना गरेका धनराज गुरुङलाई सीआईबीले 5 घन्टासम्म बयान गरायो, उनलाई तारिखमा छोड्यो। उनी नेपाली काङ्ग्रेसका सांसद हुन्, पूर्व मन्त्री हुन्। रवि लामिछानेको पनि हैसियत त त्यही हो, आफ्नो पार्टीको सभापति हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, प्रतिनिधि सभाका सदस्य, यो देशका पूर्व गृहमन्त्री। उनले प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको प्रमाण छैन, तैपनि उनलाई गिरफ्तारी। यही हो प्रतिशोध भनेको, राजनीतिक प्रतिशोध नगर भनेको यही हो। अझ अगाडि बढेर भन्ने हो भने नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङलाई त सीआईबीले कमसेकम 5 घण्टा बयान त गरायो, तारिखमा छोडे पनि। ऋषिकेश पोखरेल नेकपा एमालेका सांसद, अहिलेको संसदको लेखा समितिका सभापति, उनले पनि आफ्नो श्रीमती मार्फत 14-15 करोडको सहकारीको रकम प्रत्यक्ष रूपमा हिनामिना गरेको प्रमाण त फेला परिसकेको छ त, आइसकेको कुरा हो त यो पनि। उनलाई किन बयान गराइँदैन, उनलाई किन पक्राउ गरिँदैन, प्रश्न यही उठिरहेको छ। नेकपा एमालेको सांसद भएको कारणले गर्दा ऋषिकेश पोखरेललाई पक्राउ गर्न नपर्ने, नेपाली काङ्ग्रेसको सांसद भएको कारणले गर्दा धनराज गुरुङलाई पक्राउ गर्न नपर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद भएको कारणले गर्दा रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने, यसै कारण भनिएको प्रतिशोधको राजनीति भयो। यो प्रतिशोधको राजनीति लोकतान्त्रिक सरकारले गर्न मिल्छ कि मिल्दैन? यो गणतन्त्रको कमसेकम धज्जी त नउडाऊ। गणतन्त्रमा लोकतान्त्रिक अधिकार प्रत्येक नागरिकको हुन्छ। धनराज गुरुङको अधिकार हुन्छ भने रवि लामिछानेको किन हुँदैन? ऋषिकेश पोखरेलको हुन्छ भने रवि लामिछानेको किन हुँदैन? अपराध गर्नेहरूलाई दण्डित गर। प्रत्यक्ष रूपमा सहकारीको रकम हिनामिना गर्नेमा जोडिएका ऋषिकेश पोखरेल र धनराज गुरुङ फुक्का फाल्छन्, बाहिर घुमिरहेका छन्, तर प्रत्यक्ष रूपमा रवि लामिछाने सहकारीमा जोडिएका छैनन् भनेर संसदले गठन गरेको समितिले तयार गरेको प्रतिवेदनले बोलिरहेको छ। अनि रवि लामिछानेलाई त्यत्रो जोड बल गरेर पुरा राज्य शक्तिको दुरुपयोग गरेर उसलाई प्रहरीको हिरासतमा राख्नुपर्ने आवश्यकता किन पर्यो? यसको जवाब कसले दिने? जवाब दिनु पर्दैन। अहिले धनराज गुरुङलाई पक्राउ गरेर उनलाई हिरासतमा राख्नको निम्ति प्रहरीले अदालतमा मागोस् त पुर्जी, दिन्छ कि दिन्न अदालतले? धनराज गुरुङलाई अनुसन्धान गर्नको निम्ति थुन्नुपर्ने भयो भनेर म्याद थप्न जाओस् त, अदालतले दिन्छ कि दिन्न? ऋषिकेश पोखरेलको सन्दर्भमा पनि पक्राउ गर्न चाहना गर्ने हो भने सरकारले प्रहरीलाई निर्देशन गर्न सक्छ र प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारी गराउन सक्छ। किन गरिँदैन त पक्राउ? त्यसकारण मैले बारम्बार भनिरहेको छु, रवि लामिछानेप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति राजनीतिक प्रतिशोधको व्यवहार भयो। राजनीतिक प्रतिशोधको व्यवहार भएकै कारणले गर्दा सडकमा उत्रिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताहरू। अदालतलाई प्रभावित गर्नको लागि होइन। कहाँ गरे अदालतलाई प्रभावित? कुन ठाउँमा गएर प्रभावित गरे? बरु राज्यले प्रभावित गरेको छ। हतियार बोकेका प्रहरीहरूलाई इजलाससम्म उभिने अनुमति कसले दियो? अदालत स्वतन्त्र न्यायिक निकाय हो कि होइन? यो स्वतन्त्र न्यायिक निकायको इजलासमा बसेका न्यायाधीशलाई हतियार बोकेर इजलास अगाडि उभिएको प्रहरीले यदि त्यो प्रहरीको इच्छा विपरीतको न्याय निरूपण न्यायाधीशले गर्यो भने त्यो न्यायाधीशलाई प्रहरीले गोली हान्दैन भन्ने केही विश्वसनीयता छ? विश्वास गर्न सकिन्छ? त्यसकारण अदालतमा हतियार बोकेर प्रवेश गर्न पाइँदैन भन्ने कुरा हो। केही महिना अगाडि दुर्गा प्रसाईका सुरक्षा गार्डहरू हतियार बोकेर सर्वोच्च अदालतभित्र पस्न खोज्या गेटमै पक्राउ परे। उनीहरूलाई मुद्दा लाग्यो, उनीहरूको हतियार खोसियो, लाइसेन्स प्राप्त गरेको हतियार थियो, किन खोसियो त हतियार? हतियार खोसिनुको कारण त्यही थियो कि कुनै पनि व्यक्ति हतियार बोकेर अदालतभित्र पस्यो भने अदालतभित्र कसैमाथि पनि, न्यायाधीशमाथि पनि गोली प्रहार गर्न सक्छ। त्यसकारण हतियार निषेध गरिन्छ। तर त्यहाँ हतियार लिएर भित्र पस्न दिइयो। स्वयं रवि लामिछानेले कास्की जिल्ला अदालतका न्यायाधीशको अगाडि आफूमाथि प्रहरीले ज्यादती गरेको कुरा जानकारी गराए। न्यायाधीशले रुलिङ गर्नु पर्यो। यी गतिविधिहरू छन्। तर आजै राष्ट्रिय स्वतन्त्र पार्टीका लगभग सबै सांसदहरूलाई सर्वोच्च अदालतको कठघरामा उभिनको निम्ति आदेश जारी भइसकेको छ। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसदहरूले अदालतको मानहानि गरे, अदालतको अवहेलना गरे, अदालतलाई प्रभावित गर्नको निम्ति जुलुस प्रदर्शन गरे भनेर एकजना अनुपम भट्टराई नाम गरेका अधिवक्ताले रिट गरेका थिए। त्यो रिट दरपिट भएको थियो सर्वोच्चको प्रशासनबाट, तर पुनः इजलासबाट त्यो रिट दर्ता गरिदिनु भनेर आदेश भएपछि आज दर्ता गरियो। मङ्सिर 3 गते छलफलको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई पनि बोलाइएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति त हिरासतमा थिए, राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसदहरू अब सर्वोच्च अदालतमा अदालतको अवहेलनाको मुद्दा प्रतिवाद गर्न जानुपर्ने परिस्थितिको विकास भएको छ। यो गन्जागोलको गतिविधि के कारणले सृजना भयो? यो सबैको जड भनेको राजनीतिक प्रतिशोध हो।
रवि लामिछानेका विरुद्ध गरिएको राजनीतिक प्रतिशोधको परिणाम हो। राजनीतिक प्रतिशोधको परिणाम स्वरूप सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रिए। त त्यो प्रदर्शनमा उत्रिएकै कारणले उनीहरूका विरुद्धमा अदालतको अवहेलना मुद्दा दर्ता गरियो। अब सर्वोच्च अदालतले निर्णय के देला, त्यो निर्णयको प्रतीक्षा हो। निर्णय जेसुकै आओस्, तर मुद्दा दर्ता गरियो, अदालतको अवहेलना लाग्यो। अदालतको अवहेलना किन लाग्यो? प्रश्न छ कुरो, फेरि पनि म दोहोऱ्याउँछु। यदि सरकारले प्रतिशोधको राजनीति नगरेको भए, रवि लामिछानेको विरुद्ध प्रतिशोधको राजनीतिक क्रियाकलाप नदेखाएको भए सडकमा प्रदर्शन गर्नुपर्ने थिएन। कानुनी प्रक्रिया हो, कानुनी प्रक्रियामा यदि अपराध कर्म गरेका छन् भने पक्राउ गर्न सकिन्छ। उनले सहकारीको रकम अपचलन गरेको छैन भन्दा भन्दै सहकारीको ठगीसँग किन जोडेर पक्राउ पुर्जी जारी गरियो पहिले? त्यसकारण प्रतिशोधको राजनीति भयो यो। मैले भने अब यहाँ नेकपा एमालेका, नेपाली काङ्ग्रेसका नेताहरूले अथवा कानुन व्यवसायीहरूले, केही पत्रकारहरूले, सञ्चारकर्मीहरूले पनि अन्तर्वार्ताका क्रममा बोलेको सुन्छु मैले कि नेपाली काङ्ग्रेसका सांसदहरू पनि पक्राउ परेका छन्, बालकृष्ण खाँड पक्राउ परेका थिए, अहिले धनराज गुरुङले बयानै दिन पुग्यो सिआइबीमा। खोइ त नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू जुलुसमा त उत्रिएका छैनन्, प्रदर्शन गरेका छैनन्। नेकपा एमालेका पनि टोपबहादुर रायमाझी जेलमा छन्, नेकपा एमालेका कार्यकर्ताहरूले जुलुस प्रदर्शन गरेका त छैन। अपराध कर्म पुष्टि भइसकेका आधारमा पक्राउ हुनु र अपराध कर्म गरेको छैन भनेर प्रतिवेदनले बोल्दैछ, तमाम रिपोर्टहरूले बोल्दैछ। रवि लामिछानेलाई यत्रो दिनसम्म हिरासतमा राखेर जो बयान गराइएको छ त्यो बयानबाट पनि खोदा पहाड निक्ला चुवा छैन, कतैबाट पनि रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको, सङ्गठित अपराध गरेको, सम्पत्ति शुद्धिकरणमा अपराध कर्म ठहर हुने किसिमको अपराध काम गरेको कतै पनि ठहर छैन। यदि ठहर भइदिएको भए 3 दिनसम्म किन बयान गराउनु पर्थ्यो रूपन्देहीमा? अनि त्यही किसिमबाट 23 दिनसम्म कास्की जिल्लामा किन बयान गराउनु पर्थ्यो? 45 पेजको बयान किन गराउनु पर्यो? यी सबै गतिविधिहरूले प्रष्ट सङ्केत के देखिरहेछ भनेपछि रवि लामिछानेका विरुद्धमा प्रतिशोधको राजनीति गरियो। प्रतिशोधको राजनीति विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। प्रदर्शन गर्न पाउनु उनीहरूको लोकतान्त्रिक अधिकार हो। तथापि रवि लामिछानेले हिजो मात्र रूपन्देहीको सरकारी वकिलको कार्यालयमा भेट्न गएका आफ्ना पार्टीका नेताहरूसँग प्रदर्शनलाई हिंसात्मक हुन नदिनुहोला, प्रहरीलाई बल प्रयोग गर्ने परिस्थितिको विकास हुन नदिनुहोला। प्रहरीले रूपन्देहीमा मसँग राम्रो व्यवहार गरेको छ, मलाई प्रहरीले प्रश्न सोधेको छ, सहकारीसँग जोडिएका प्रश्नहरूको जवाब मैले दिएको छु। तपाईँहरूले प्रदर्शनलाई शान्तिपूर्ण गराउनुहोला। शान्तिपूर्ण प्रदर्शनले जो राम्रो सन्देश दिन सक्छ त्यसको उल्टो सन्देश दिन सक्छ, थोरै मात्र पनि बल प्रयोगको गतिविधि भयो भने। यो सन्देश आफ्नो पार्टीका नेताहरूलाई भेट्न गएका बेला प्रहरी हिरासतमा भएको व्यक्तिले दिएको छ। यो खालको गम्भीरता जो पार्टीको नेताले देखाइरहेको छ, यो गम्भीरतातर्फ पनि ध्यान पुर्याउन जरुरी हुन्छ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले। सुनिएको छ आजै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउनको लागि भेटघाटको कार्यक्रम मिलाउन प्रयास गरे, तर प्रधानमन्त्रीको सचिवालयले भेटघाटको निम्ति अनुमति दिएको छैन। एउटा पार्टीका सांसदहरूले, पार्टीका नेताहरूले, संसदको चौथो राजनीतिक शक्तिका नेता सांसदहरूले भेट्न खोज्दाखेरि प्रधानमन्त्रीले भेट्ने समय नदिनु यो राजनीतिक प्रतिशोधको भावना हो कि होइन? यसलाई पनि राजनीतिक प्रतिशोधको भावना भन्न सकिन्छ। योभन्दा पहिले भेटे राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्याल र अर्का एकजना नेताले गएर संयुक्त रूपमा भेटेको देखियो। ती दुवैजनाले भेट्दाखेरि प्रधानमन्त्रीले व्यङ्ग्यात्मक तरिकाले सोधिदिनु भयो, काटो खाइसक्नुभयो, जुठो सक्यो तपाईँहरूको भन्ने तरिकाले सोध्नुभयो भनेर पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा आयो। होइन, प्रधानमन्त्रीज्यूले यस्तो सोध्नु भएको होइन, यस्तो असभ्य सोधाइ प्रधानमन्त्रीबाट आएन। यो प्रतिवाद बालुवाटारबाट हुनुपर्थ्यो तर भएन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालले त्यस्तो शब्द त बोल्नु भएको होइन, केही गतिविधि बारेमा सोधपुछ भएको हो, त्यसरी त बोल्नु भएको होइन भनेर सञ्चारकर्मीहरूसँग जवाब दिने क्रममा बोल्नु भएको छ। उहाँहरूको शालीनता यसबाट पनि स्पष्ट भइरहेको छ। त्यसकारण सरकार गम्भीर बन्न जरुरी छ। रवि लामिछानेले अपराध कर्म गरेकै छन् भने कम्पनी ऐन अन्तर्गतको अपराध आकर्षित हुन्छ। यदि गोर्खा मिडिया प्रालीबाट काम गर्ने क्रममा रवि लामिछानेले रकमको हिनामिना गरेका छन् भने जहाँबाट आएको रकम किन नहोस्, चाहे सहकारीबाट आओस्, चाहे जीबी राईको खल्तीबाट आओस्, चाहे जीबी राईको पैतृक सम्पत्तिबाट आओस्, जहाँबाट आएको भए पनि गोर्खा मिडिया प्रालीमा आएको रकम यदि रवि लामिछानेले गैर कानुनी ढङ्गले कम्पनी ऐनले गर्न नहुने गरी खर्च गरेका छन् भने त्यसको जवाबदेहिता रवि लामिछानेमा हुन्छ। यो कुरो रवि लामिछानेले एकपटक होइन बारम्बार बोलेका छन्। उनले आफू पक्राउ हुनुभन्दा पहिले त्यो भिडियो सार्वजनिक गरेका थिए। त त्यस आधारमा पनि कम्पनी ऐन अन्तर्गत कारबाही चलाउने र त्यो आधारमा रवि लामिछानेलाई जवाबदेही बनाउने, उनले हिनामिना गरेका छन् भनेपछि उनलाई रकम तिराउनको निम्ति हिरासतमै राख्नुपर्ने आवश्यकता के छ? अब यही अनुरोध गर्नको निम्ति प्रधानमन्त्री समक्ष ज्ञापन पत्र दिन जाँदा, भेटघाट गर्न जाँदा उल्टो तरिकाले प्रस्तुत हुने र भेटघाटको समय नै नदिने यो खालको राज्यको व्यवहारलाई के भन्ने? प्रतिशोधपूर्ण राजनीतिक व्यवहार भन्ने कि नभन्ने? सबै विश्लेषकहरूले गम्भीरतापूर्वक ध्यान दिनुहोस्। रवि लामिछानेमाथि अन्याय भएको छ, प्रतिशोधपूर्ण गतिविधि भएको छ राज्यको तर्फबाट। यस्तो गतिविधिले लोकतन्त्रको लोकप्रियता बढ्दैन, गणतन्त्रको जग बलियो हुँदैन। यस्तो तरिकाले गणतन्त्रको जग हल्लिन्छ, लोकतन्त्रको उपहास हुन्छ। बुद्धिको बिर्को खोलौँ, लोकतन्त्रको जग बलियो बनाउन र गणतन्त्रको जग बलियो बनाउन प्रत्येक नेपाली जनतालाई लोकतन्त्रको अनुभूति गरा।